यो चाहिँ हाम्रो सिस्नो है। ल जाऊँ। गाउँघर भनेको यही हो साथी, गाउँघर। शीतल हावा, बिहानै मुख धोएको देख्नुभयो होला मेरो अनुहारमा। Hi everyone, welcome or welcome back to my YouTube channel. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु अनि सबैजनालाई धेरै सम्झिराखेको पनि छु। सबैलाई धेरै धेरै माया। मेरो त भिडियो यति धेरै ग्याप भइरहेछ, गाउँमा आएर पनि भिडियोहरू कन्टिन्यू पोस्ट अपलोड गर्न सकेकै छैन। किन भन्दाखेरि मैले अगाडिको भिडियोमा भनी पनि सकेको छु, नेटको कारणले गर्दा हो, नेटवर्कको कारणले गर्दाखेरि हो। मैले भिडियोहरू त खिची नै राखेको छु दिनदिनै नै, तर पनि हेर्नु न साथी, नेटवर्कै छैन, डेटा नै चल्दैन, यस्तो बिजोग भइरहेछ। त्यही भएर गाउँमा आएर पनि र चाहेर पनि मैले चाहिँ भिडियोहरू अपलोड गर्न सकेकै छैन। हेरौँ अब यो भिडियो पनि कहिले कुन दिन अपलोड हुन्छ थाहै छैन। त्यही हो, अब भिडियोहरू खिचेको खिचै, एडिट पनि सक्छु म, खिचेपछि एडिटिङ त सकि नै हाल्छु, तर अपलोडमै टाइम जान्छ र कस्तो स्पेसको पनि एकदम प्रब्लम हुन्छ नि त धेरै, अब भिडियोहरू धेरै भइसकेपछि त। त्यही भएर समस्यै समस्या छ साथीहरू। अहिले चाहिँ यहाँ डाँडामा पारीको सनसेटलाई हेर्दै म र बहिनी, मेरो बहिनी चाहिँ कपाल बाँध्दै रहेछ, यहाँनिर बिसाइराखेका छौँ। हामी चाहिँ सिस्नु आएको हो। अहिले चाहिँ एकदमै यो साँझको बेला छ, देख्न सक्नुहुन्छ यहाँनिर सनसेट भइसकेको छ। अनि हामी चाहिँ सिस्नु जाँदैछौँ। ढिलो भयो, खाजासाजा बनाइओरी हिँड्दाखेरि चाहिँ अलिक ढिलो भएको अवस्था छ। दिनभरिको यति धेरै घाम घाम डुबिसकेपछिको शीतल हावा खाँदै हामी चाहिँ यहाँ डाँडातिर सिस्नो खोज्न हिँडेको, किनभने बेलुका चाहिँ हामी सिस्नो भात खानुलाई बिहानैबाट प्लान गरेको, तर दिनभरिको घाम घाम बेसरी लागेको भएर घाम डुबेपछि जाने जाने भन्दा भन्दै खाजासाजा पकाइयो र खाँदाखेरि चाहिँ ढिलो नै भइगयो। यसरी साँझ नै परिसकेको छ, ल देख्न सक्नुहुन्छ पर सनसेट भइरहेछ। अब हामी चाहिँ यता खोलामा, ओ यो खोला कि उताको खोला पो? उताको खोला पो पुग्नु पर्ने नि, हामी त खोला पुग्नु पर्ने। खोलामा बाघ त आउँदैन होला नि। हातभरि पनि खरानी नै खरानी छ। गाउँघर भनेको यही हो साथी, गाउँघर। यति भएन भने त के गाउँघर? मुख पनि धोएको छैन, खरानी बोकेर कपडा सपडा पनि यस्तै हो। गाउँमा आएपछि त खोइ के के भइगइन्छ, के के भइगइन्छ, यस्तै हो। आमामामा, चराचुरुङ्गीहरू पुरै कराइसक्यो। आमा सनसेट। अब छिटो छिटो गएर सुन्नुभयो साथीहरू, कस्तो मजाले चराचुरुङ्गीहरू बास बस्न लाग्यो होला। बास बस्ने टाइम भइसक्यो, साँझ परिसक्यो, त्यही भएर पुरै कराइरहेछन्। यस्तो भनेको होला क्या यसको फ्यामिलीहरूलाई नि, आउनु है बास बस्ने बेला भयो। यहाँनिर चाहिँ टक्क लगाएर ओडारमा चाहिँ मौरीको घार पनि छ होइन। अनि सुन्दाखेरि त त्यही त होला नि, बास बस्ने बेला भयो, बास बसौँ। कस्तो दामी सनसेट भएको के, म चाहिँ सनसेट भन्दै देखाइरहेको छु। बास बस्ने बेला भइसक्यो आउनु भन्दै एक अर्कालाई बोलाएको होला नि। सर्पहरू हुनु भएन, बाँकी त डर लाग्ने कुरा छैन। तर हामी चाहिँ यहाँ मान्छिकाको खोला भन्छौँ हामी चाहिँ। यहाँनिर चाहिँ सिस्नो टिप्न आएको है। घर छेउमा पनि थियो तर अलिकति छाक नपुग्ने जस्तो भएर चाहिँ अनि हामी यहाँ आएको हो कि। यहाँ चाहिँ सिस्नो छ, हाम्रै पापाले रोप्नु भएको रहेछ, अनि त्यही भएर खोलामा आएको। हेर्नु न अँध्यारो भइगयो। ल हाम्रो सिस्नो खोज्ने ठाउँ चाहिँ यस्तो छ है साथीहरू, के भन्ने अब, झमक्कै अँध्यारो नै परिगयो त। त्यही पनि भिडियोमा त अलिअलि यो नै देख्दो रहेछ, उज्यालो नै, तर अँध्यारो भइरहेछ। यी सिस्नो चाहिँ यस्तो छ, सबै फुल भइसकेको रहेछ। टर्च पो बालेर टिप्नु पर्ने भयो जस्तो छ नि नानी। हजुर बुझिनँ। ल टोटासी प्याक्सै यहाँ चाहिँ। अँ त्यही त, टिपी पनि सक्यो रहेछ। अहिले चाहिँ सिस्नुको चाहिँ पुरै त्यो फुल फुल्ने समय हो नि त, त्यही भएर पुरै फुलहरू मात्रै रहेछ। के पो गर्ने हौ? के हो पानी? पानी हिलो हो। आमामामामा, कर्कलोहरू पनि टन्नै छ है। ल कर्कलोहरू पनि त साँझ भएर कस्तो नराम्रो देखेको। ल कर्कलोहरू पनि मस्त। पानी पर्छ क्या हो, आकाश पो गर्ज्यो त नि। ल कहाँ खै, अब टर्च चाहिँ लाइट बालेर टिप्नु पर्ने बेला भएछ। ल साथीहरू, टर्च बाली बाली सिस्नो टिप्नु पर्ने भयो। त्यस्तो धेरै अँध्यारो नै चाहिँ भइगएको थिएन, तर यो खोलामा भएर के त्यसले गर्दाखेरि यहाँ टर्चै बाल्नु पर्ने भयो। सिस्नुको हालत पनि यस्तो रहेछ, केही छैन। ओइ के हो, अल्झिन्छ त हो। टिपेर लगेर यहाँभन्दा माथि पनि छ सिस्नो, तर अब यस्तो अँध्यारोमा गएनौँ साथीहरू। अब मुनितिर खोजेर अनि छाक पुगिहाल्छ। लडिन्छ क्या हो। ओइ हेत्तरी लडिएला जस्तो छ त हौ। ओइ ए बिस्तारै बिस्तारै, लड्न चाहिँ मिल्दैन। पुरानो मेरो भिडियोमा यहाँनिर हामी पानी बनाउन आएका थियौँ, त्यही ठाउँमा चाहिँ हामी अहिले सिस्नो खोज्न आएको है साथी। सिस्नो खोज्नु चिप्लेर लडिन्छ है, यहाँ पानी छ। अब ओइ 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 लडेन होइन। ल यहाँनिर चाहिँ पुरै फुल। ओइ तर यहाँ चाहिँ टिपेको रहेछ क्या मान्छेले, भर्खरै टिपेको रहेछ, भर्खर भर्खरै एकदम यस्तो फुलहरू भएको छ। फुल पनि मिठै हुन्छ सिस्नुको त, बिस्तारै बिस्तारै लडिन्छ। चाहिँ फर्किएको है हाम्रो सिस्नो चाहिँ यति नै भएको छ। अनि उता अब गएर हाम्रो अलिक अँध्यारो भयो क्या, खोज्दाखेरि त हुन्थ्यो, अँध्यारो भयो। अनि एकदमै खोलामा भएर चाहिँ मसेटले खोज्नै सकिएन। जे जति भेट्यौँ हामीले त्यति लिएर आयौँ, माथितिर चाहिँ खोज्न गएनौँ। अब चाहिँ गएर फेरि घर तल पनि खोज्नुपर्ने हुन्छ। त्यो चाहिँ हिजो अस्ति भर्खर मात्रै बहिनीले टिपेको रे, त्यही भएर छैन कि भनेर चाहिँ हामी यहाँ आएको। अब गएर त्यहाँ पनि एकचोटि हेर्न जान्छौँ। साँझ परि नै सकेको छ। हाम्रोतिर चाहिँ फेरि बेलुका घाम, बिहान घामले छिटो भेट्दैन, अनि बेलुका चाहिँ नि घाम साँझैसम्म घाम लागिरहेको हुन्छ। अनि घाम डुबे बित्तिकै साँझ पनि झमक्कै हुन्छ के। अहिले मेरो क्यामेराको क्वालिटी ल हेर्नु न, यो साँझ परेर त्यही माथि मैले यसरी बत्ती बालिरहेको छु, लाइट बाली बाली भ्लग गरिरहेको छु, भिडियो खिचिरहेको छु। हो फेरि पनि सनसेटलाई देखाउँदै हामी चाहिँ घरतिर लागेको। यहाँ नानी सिस्नो देखाउ न यता फर्केर। यो चाहिँ हाम्रो सिस्नो है। ल जाऊँ। हामी चाहिँ सिस्नो टिपिसकेर पनि हामी चाहिँ फर्किसक्यौँ। अनि यहाँ पारीको सनसेट हेर्दै एकछिन यहाँ एकछिन बसिरहेछौँ। घर चाहिँ यहीँ परतिर हो। अनि असिना र पसिना भयो क्या, त्यही भएर यहाँ साँझको हावा खाँदै यहाँ डाँडामा पुरै चौतारी छ पिपलको, अनि पिपलको बोटहरू छ। यहाँनिर चाहिँ हावा एकदम शीतल हावा, हावा त त्यस्तो धेरै चलेको छैन तर शीतलै छ। बसिरहेछौँ। अब एकैछिन बिसाएर जाने हो, अनि बल्ल सिस्नु र भात पकाएर खाने हो है त। ल अल्फिनै मामा।
मसला के हो?
ए अङ्कको त्यो मात्रो टुम्नो फिटिङ हुन्थ्यो नि। बाँसुरीमा चाहिँ हाम्रो पापाजी हुनुहुन्छ है। ओहो काम्बोमा ठोकियो झन्डै। बाँसुरीमा चाहिँ हाम्रो पापाले बजाइराख्नु भएको छ। बाँसुरीमा चाहिँ लाइन। यो चाहिँ रात्रिकालीन समय, खानासाना चाहिँ खाना बाँकी नै छ। यहाँ माथि हावा खाँदै बसिराखेको। मजा खार्छौँ रे पापा।
लाप्पास्या परे खोर्सानी न त।
सिद्रा रङ्ग खडा छ हौ, तर अप्सिसी।
सा खोर्सानी सुम्रे।
हो असार स्या भने पो मारे मजा पापा।
त्यो सानो नि
ठिक्क भयो नि मामा।
ठिक करे।
खुर्सानी ब्राउ सुम्रे।
खुर्सानी धेरै पो मलाई। दालमा अलिक होइन।
गुड मर्निङ नानी। उठियो है साथीहरू, उठियो। आम्मा भित्र सुत्दा त यस्तो गर्मी भएर हामी त यसरी बाहिर खुल्लामा यस्तो आनन्दको हावा खाँदै सुतेको। है बिहान भइसक्यो, 6 बजिसक्यो। जति जति सुत्दाखेरि पनि सुतुम सुतुम लाग्छ।
रहेछ कि
चाहिँ उठ्नु पर्ला यार, दामीसँग निदाइयो।
जान्ने पुग्ने
पारीतिर चाहिँ घाम लागिरहेको रहेछ।
भाइ आएको चारजना भाइ
बिहान बिहान मादल बजाइदिन्थ्यो। मादल पनि छ है साथीहरू फेरि यहाँनिर।
हाम्रो खालको।
आमामामा पारीतिर चाहिँ घाम पनि लागिरहेको रहेछ। कस्तो बिहानै 6 बजे नै बिहानै। लाको माया कहिले नभुल। नजिस्काउनु न दाजु, के साह्रो जिस्किनुहुन्छ हौ तपाईँ त।
जिउ मुस्ती हाल ल।
भेटियो बोलाउनु मन थियो, शिरको फुल लाको माया कहिले नभुल। लौ से कम गर्मी पोमा
पहिला
हो गर्मी आउँदा लास्टै गर्मी सीमा बाहिर के बल्ल शीतल आएको मजा नेलसिम। ल साथीहरू अब उठिसकियो। अब मुनि गएर मुखसुख धोएर फ्रेस भएर अनि के के गर्नुपर्ने हो आजको दिन के कस्तो हुन्छ हेर्दै जाम्ला है त। जाडो भइरहेछ, चिसो चाहिँ अलि चिसो चिसो नै छ, तर बेलुका चाहिँ मलाई चाहिँ एकदम गर्मी भइरहेको थियो, तर बाहिर चाहिँ शीतल। जिउै दुख्यो यार, यस्तो दामीसँग निदाइयो। के पारी त नि कति छिटो के घाम झुल्किसकेको।
ला अघि घाम आइसकेछ यहाँ। अब मेरो दिदीले कराउने भयो भने होइन कोरो घरको र छोरा
माइली हाम्रोतिर चाहिँ अलिकति गहिराइमा पर्छ क्या, त्यही भएर बिहानै घामले भेट्दैन। भरे कति बेला 9-10 बजे बल्ल घामले भेट्छ के, तर यता पारीतिर चाहिँ बिहानै भेट्छ, त्यही भएर हेर्न सक्नुहुन्छ पुरै घाम लागिराखेको रहेछ पारीतिर चाहिँ। हाम्रोमा त त्यही हो, घाम आउने भनेको भरे 9-10 बजेतिर, तर फेरि बेलुका चाहिँ साँझ नहुन्जेलसम्म नै लाग्छ, अनि घाम डुबेपछि साँझ पनि झमक्कै पर्छ। त्यस्तो छ हाम्रो गाउँ चाहिँ है त। ल ओके, अब चाहिँ हामी मुनि जाम्ला। कति चाहिँ हतार भएको हो क्या, कति चाहिँ हतार भएको हो क्या, छोडाउँदैछु त। अहिले खाइहाल्ने, अहिले खाइहाल्नु पर्ने तिमीलाई। लौ आऊ। ल है साथीहरू, यो चाहिँ कुखुराको लागि मकै। कुखुराहरू चाहिँ यहाँनिर पुरै कराइरहेछन्। यहाँ एउटा हाम्रो माटु लड्छौ क्या, हिजो अस्ति भर्खर जन्मेको, आज चाहिँ पुरै यसको बैसो चढिरहेछ, यहाँ उफ्रिरहेछ, आगोमा पस्छ। मकै एपै खक्छ, हामी अनुसार खक्टा, ऊ मकै हेप्जुचुम्बा मान्छे है। मनी माटु माटु ओइ आगोमा जान्छ कि, आऊ यहाँ मेरो काखमा आऊ। यसलाई त मेरो काखमा आऊ। अनि हामी चाहिँ यसरी मकै छोडाउने हस् यहाँ बसेर। आमामा बस्यो न, बस्नै नमानेको क्या, बस्नै नमानेको यहाँ, बस्ने बस्ने भनेको बस्ने, चुप्प लागेर बसे त के। ल ल खेल दुईजना साथी साथी। ल आमामामा मुख मात्रै धोइएको छ, त्यो बाहेक अरू केही पनि गरिएको छैन। अनि यहाँनिर अब म चाहिँ हाम्रो कुखुराहरू पुरै कराइरहेको छ, यहाँ कुखुराको लागि मकै। त्यसपछि हाम्रो यहाँनिर खाना पनि बसालिसकेका छौँ, खाना पकाउने हो, त्यही हो गाउँघरको कामहरू, खाना पकाउने खाने, बिहान बेलुका खाना पकाउने खाने। घाँस गोठाल त्यस्तो चाहिँ जानु पर्दैन, किनभने गाई बस्तु पनि घरमा छैन, गाईहरू पनि छैन, बाख्राहरू छ, त्यो आमा र बाबाले नै गरिहाल्नुहुन्छ। अनि त्यही हो साथीहरू। भरेको छायामा खाऊ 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 खाऊ, मरुन्जेल खाऊ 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 खाऊ, लौ खाऊ। अरू कुखुराहरू चाहिँ पुरै भित्र छटपटिरहेछन् है, तिमीलाई चाहिँ यहाँ मजा छ होइन बाहिर?
यो पाठौँ
ल ल पछि कुखुराहरू तिमीहरूको निस्किने बेला भयो। आमामामामा ए थल्लस दाबी मेरै छन् है सबै। लु लु जुकाने त्यहाँ चाहिँ चारो चारो जाम्मे कच्ची कुरु साप्ल्याङ। ल कुखुरा माटो उठाइनु मिसे हाम्रा लड्छौ लड्छौ के लड्छौ के, साह्रो बैस परेको आज त, साह्रो बैस। ए ल आमामामा बैसको भरेली भयो। यहाँ लड्छौ खानामा पस्छौ भनेको क्या। यहाँ जाऊ ल, कुखुराहरूसँग खेल, यहाँ जाऊ गएर कुखुराहरूसँग खेल।
अनि
मामा
बोरोस।
ए आछु इम्पट्ट सबै। आऊ सबजना चारो खानु। गाबिन बमलाई जाऊ माटु मकै चल्छ जसो मकै। ए खनाब रहेछ न आमा माठाउ डिसी र चिक्टुम रे। ए घाँस मच्चाम ठाउँ चाहिँ पापा बनी पाउमे हामी चाहिँ मजा। ल्याङ्का नै ल्याङ्का नै लैजाऊ है लैजाऊ नि, तिम्रो चारो सबै खाइदियो नि कुखुराहरूले नि, नि हो कि होइन नि? ल ल ल खाऊ खाऊ कुखुराहरू तिमीहरू नि खाऊ ल ल ल। भर्खर चारो खाएको होइन, अर्काको चारो खान आउँछौ। ल ल है ल, अब हाम्रो खाना साना पकाउने काम। आइ निस्किनु हुँदैन तिमी त, यहाँनिर बन्द बन्द कोठाभित्र बस्ने हो। छोरीको याद आयो, बस एकछिनमा आउँछ छोरी। हाइ त्यत्रो चारो खुवाएको के काम? हाँ मिलो उडिम रे।
तिमी चाहिँ आगोमा पसिहाल्नुपर्छ, आगोमा पस्नै पर्छ, पस्नै पर्छ। एकछिन नि बस्न सक्दैन तिमीलाई यस्तो जाडो भएको। आगोको छेउमा गएको गई गएको गई, यति जाडो नै भएको हो, जाडो नै भएको। तिम्रो आमा त्यहाँ कराइरहेछ, लौ तिमीलाई देखाउँछु। यहाँ छ के छोरी, यहाँ छ, यहाँ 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 छोरी आगो टापिरहेछ पुरै। ए यहाँ छ, यहाँ छ, ल छोरी यहाँ छ। कराएको कराएको आल्दा गोक्सामा थियो होला नि नानी हुनु नु, गोक्सामा गोक्सामा आउनु नु, गोक्टै हुन्छ उरिका नै यति रामे रामे से पोरे। ल बिस्तारी जाऊ ल, यसरी बिस्तारी। ए ल आमासँग बस, ल आमासँग बस।
छोरी
ल यो चाहिँ चौलानी यसरी निकालेर भरे तरकारीमा लगाउनु पर्छ।
नपरे पनि म छोडिहाल्छु भोलि पर्छ।
नछोड्नु है।
हाम्रो चाहिँ यहाँनिर खाना पाक्दैछ।
हिँडिहालेको।
लु हिँड आतै
हिँड राजी।
यहाँ मामा र बहिनी चाहिँ
लु हिँड्छु, आज फुटबल हेर्न जान्छु, भोलि प्रोग्राम जान्छु।
आज चाहिँ गाउँमा फुटबल छ। अन्त हाम्रो यो दाजुभाइहरूको टोलीलाई चाहिँ हामीले यहाँ खाना पकाउनु पर्ने भएर यहाँ म र बहिनीको चाहिँ खानामा बिहानबाट यहाँ लागिरहेछौँ। हाम्रो खाना पाक्न लागिसक्यो। अब यति भएपछि चाहिँ छिटै पाक्छ। हाहा चढ्न जाऊ, भर्खर एक माना मकै दिएको, चढ्ने त कुरा छैन त, घरै छोड्न मान्दैन नि यार यो कुखुराहरू। पौडी खेलेको राम्रो छ है, राम्रो छ। यतिको चाहिँ पौडी खेल्नै पर्छ। ल जको पो मजा साल्टी जौकान। हे सयपत्रीको फुल। खानासाना पाकिसक्यो, अब चाहिँ बल्ल फ्री भयो र थोकियो। अब चाहिँ बल्ल फ्री भयो। बिहानको काम कुराहरू लगभग अलिअलि सक्यो भनौँ न। अब एकैछिन स्किन केयर चाहिँ गर्नै पर्ने हुन्छ साथीहरू है। बिहानै मुख धोएको, यहाँ कस्तो भइसक्यो फेसै। बिहानै धोएको मुख मेरो चाहिँ फेरि अलिकति ड्राई फेस छ र क्या, यस्तो स्किन बिग्रिजान्छ है, त्यही भएर हल्का सनस्क्रिनहरू त लाउनै पर्ने हुन्छ साथीहरू। अनि यो ब्याकग्राउन्डमा देखिएको चाहिँ सबै प्याजहरू है, आमा र बाबाले राख्नु भएको रहेछ। ओके, अब चाहिँ टोनरबाट सुरु गरौँ। अनि म हजुरहरूलाई मेरो मिरर देखाइदिन्छु ल, क्युट वाला। यसमा चाहिँ काइयो पनि छ के, कोम पनि छ। यस्तो गर्ने होइन, अनि त्यसपछि यो मिरर भयो, यो चाहिँ कोम हो के, काइयो भइहाल्यो। यस्तो गर्ने, यसरी यस्तो गर्दाखेरि चाहिँ काइयो निस्किन्छ क्या, कस्तो क्युट छ नि। यस्तो गर्ने नि, यसरी कपाल कोर्ने। ल अब फेरि यस्तो गरेर राख्ने हो क्या, यस्तो गरेर यसरी राख्ने। मसँग अर्को पनि क्युट मिरर छ सानो। अब ट्राभलहरू गर्न जाँदाखेरि त अब यस्तो क्युटवाला नै ठिक्क हुन्छ नि त, त्यही भएर मैले सानो क्युटवाला मात्रै लिएर आएको। अब टोनरबाट सुरु गरौँ है त। मेरो टोनर यति गाउँघरमा आइसकेपछि त स्किन केयर सबै बिर्सिन्छ साथीहरू है, त्यही पनि अब आफ्नो सेल्फ लभलाई पनि बिर्सिनु हुँदैन। त्यसपछि लगाम मोइस्चराइजर क्रिम। म त्यस्तो धेरै चाहिँ केही पनि लाउँदिनँ, त्यही टोनर, मोइस्चराइजर, सनस्क्रिन त्यति भए इनफ, त्यति नै लगाउँछु। अनि अलिकति फेस चाहिँ ड्राई भएको कारणले गर्दाखेरि समस्या, घाँटीलाई पनि बिर्सिनुहुन्न, मोइस्चराइज गर्नुपर्छ घाँटीलाई पनि, नत्र भने अनुहार चाहिँ गोरो होला, घाँटी चाहिँ कालो होला, त्यस्तो भयो भने त राम्रो देखिँदैन नि त होइन। त्यही भएर साथीहरू रम्बा चाउचाउ है, फेरि यहाँ पापाले ल्याइदिनु भएछ हामीलाई। खाने खान्छौ? तिमीलाई आगो खुब मन परे रहेछ, बिहानबाट आगोमा बसिरहेको छौ। यसरी सानोमा चाहिँ यो आगोमा बसिराख्यो भने चाहिँ जुम्रा पर्छ अरे के, त्यही भएर यहाँ मामाले दिनुभएकै छैन आगो छेउमा बस्नुलाई। यसलाई चाहिँ आगै छेउमा बस्नुपर्ने होइन। उमेर जाँदो रहेछ। पछाडि चाहिँ केही होइन है, त्यो बाख्राको खोले। हाई हाई बाख्रा। आम्दा साह्रो डरै रहेछ के। लु लुप्चा लुप्चा चकचक यहाँ साह्रो चकचक पो रहेछ न।
लु लुप्चा तर भएन भन्नु नि होमरमा ल बाजी गएपछि मिना ओ गुन्ने ल सिन्दिन्यौ
ल पापा ल, हाम्रो चाहिँ यहाँनिर कराई बसालिसक्यो, खासमा दालको लागि थियो, तर अब फेरि हाम्रो यहाँ पहिला चाहिँ कुखुरा पोल्नु पर्ने रे, किनभने हामी चाहिँ कुखुरा मार्ने हो लोकल। हेर्दा हेर्दै बुढो भइयो। यो चाहिँ सागको लागि कराई। इम्से नि बो चाहिँ पापा। आमामा एकछिन है, खर न खर रहेछ। बरु बाना कट्नेलो हाल्छ ड्यामडुम्मे कुटलम कामदा। यो पापा
मार पुनः।
ल एकचोटि हाम्रो घरको सरर प्याजहरू हेरौँ है। मामा पापाहरूको प्याजहरू यसरी राख्नु भएको रहेछ, घरैभरि प्याजहरू। यहाँ भुइँमा मकै भइहाल्यो। है ल उता छेउबाट यहाँ छेउसम्मै प्याजहरू राख्नु भएको छ। ल घरभरि प्याजै प्याज। अनि यो चाहिँ मादल, यो साइडमा चाहिँ खासै नबस्दा रहेछ, यो साइडमा चाहिँ तर यो पुरानो भइसकेको।